माताजी रुनु भएको छ, देशमै यस्तो भइरहेको छ भनेर रुनु भएको छ। भविष्यवाणी गर्नु ठुलो कुरा होइन, देशमा शान्ति ल्याउने ठुलो कुरा हो।
उहाँले त सरकारको आदेश पालना गरेर यो घटना घटेको हो नि त, सरकारको नियममा बसेर हो नि त। एउटा स्कुल ड्रेसमा एउटा बच्चा त्यसरी गोली लागेर,
कुराकानी गर्दा गर्दै माताश्री भकानिनु भएको छ, डाको छोडेर रुनुभयो, मुख छोपेर रुनुभयो, के सम्झेर रुनुभयो?
जुन मैले भिडियो देखेँ म 3 दिनसम्म रोएँ, एकदम कस्तो के माया लाग्दो, त्यो सम्झिँदाखेरि पनि अलिकति जो कोही पनि रुनु भयो। त्यो ठाउँमा हाम्रो पनि सन्तान भइदिएको भएदेखि हामीलाई कति पीडा हुन्थ्यो। यो देशमा जुन सुरक्षाकर्मी जस्तो पुलिस उहाँहरू भएन भने यो देशको हालत के हुन्छ? सबै एउटै हुँदैनन्, सबैको मन एउटै हुँदैन। त्यो आन्दोलनमा त्यतिखेरको रूपमा उहाँहरूको पनि मन रोएको छ। त्यो सन्तान अब पनि गुमाउनु नपरोस्। यो द्वन्द्व त भइरहन्छ। हामीले सत्कर्म गरौँ, भविष्यवाणीतिर होइन, कसरी चाहिँ देश जोगाउने, कसरी आफ्नो सन्तान जोगाउने, कसरी चाहिँ हामी जोगिने, सुख शान्ति छाउँछ परिवारमा भन्ने सोचतिर जानुहोस्। सबैको घरमा सुख समृद्धि छाउने, सबैको मनलाई शान्त बनाउने नै एउटा बत्ती हो, ज्वाला हो। त्यो अग्नि भड्क्यो भनेदेखि ठुलो ज्वाला रूप लिन्छ, ध्वस्त बनाउँछ। यो द्वन्द्व हुनु थियो, लेखान्त थियो।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, कुराकानी गर्दा गर्दै माताश्री भकानिनु भएको छ। यो विभिन्न समाजमा विभिन्न कुराहरू भइरहेको छ, विभिन्न कुराहरूले गर्दाखेरि मानिसलाई मनभित्र तपाईँको यस्तो यस्तो पर्छ नि, त्यसले गर्दाखेरि मान्छेको मन भकानिन्छ। यतिखेर तपाईँले देखिरहनु भएको छ, माताजी रुनु भएको छ, देशमै यस्तो भइरहेको छ भनेर रुनु भएको छ। साँच्चीकै भन्ने हो भने माताजीले भनेको कुराहरू मलाई सबै कुराहरू ठिक लागेको छ। यतिखेर तपाईँलाई के कस्तो लाग्छ तपाईँले कमेन्ट गर्नुहोला, फुल भिडियो हेर्नुहोला। भविष्यवाणी गरेर मात्रै हुँदैन, भविष्यवाणी गर्नु ठुलो कुरा होइन, देशमा शान्ति ल्याउने ठुलो कुरा हो भन्दै तपाईँको आजभन्दा केही समय अगाडि चाबेरमा रहेको चन्द्र विनायक मन्दिरमा पनि यही कुरा आएको थियो दुर्गाकाली माताबाट। मैले भविष्यवाणी गर्दिनँ अथवा मैले भविष्यवाणी गरेर देशमा शान्ति आउँदैन, शान्ति ल्याउनको लागि 1.25 लाख बत्ती मैले बालिराखेको छु भनेर उहाँले उहाँकै मुखबाट भन्नुभएको थियो। त्यो भिडियो कट गरेर म तपाईँलाई हालिदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। आजभन्दा केही समय अगाडि, लगभग 2-3 महिना अगाडि चाहिँ उहाँले त्यो बोलेको त्यो भिडियो आज ठ्याक्कै मेरो दिमागमा याद आयो। त्यो भिडियो मैले तपाईँलाई काटेर यहाँ राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले के भन्नुभएको थियो भने, देशमा अरूले के गर्छ कसो गर्छ त्यसको पछि म लाग्दिनँ, तर मैले गरेको काम र कर्तव्य के को लागि हो भन्दाखेरि देशको शान्ति, देशमा शान्ति ल्याउनको लागि, देशमा मात्रै नभएर उहाँलाई नेपालको मात्रै चिन्ता छैन कि विश्वको चिन्ता छ। विश्वमा शान्ति ल्याउनको लागि चाहिँ मैले 1.25 लाख बत्ती बालेको छु। यो शान्ति ल्याउनको लागि मात्रै नभएर विश्वमा भइरहेका यो गतिविधिले गर्दाखेरि हाम्रो प्राकृतिकलाई विभिन्न समस्या छ, तपाईँको खोला नालालाई विभिन्न समस्या आएको कारणले गर्दाखेरि विश्व शान्तिको लागि चाहिँ म एकजनाले 1.25 लाख बत्ती बालेको छु, मलाई साथ दिनको लागि आउनुहोस् भनेर भन्दाखेरि त्यतिखेर आउन त आउनुभयो, तर कतिपय मान्छेहरू आउनु भएन। अब फेरि पनि उहाँले 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ। यहीँ तपाईँको स्वयम्भूमा रहेको हारती माको मन्दिरमा 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ। अबको यही तपाईँको असोजको 19 गते 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो हेरेर पक्कै पनि तपाईँको मन पनि कता कता रोइ त राखिरहेको छैन, कता कता तपाईँलाई रोइ त राखिरहेको छैन। साँच्चीकै देशमा शान्ति ल्याउने हो भने एकजना माताले मात्रै हुँदैन, सबैजना लाग्नुपर्छ। यति भन्दै अन्तिममा केही भन्नु छ? तपाईँ रुनुभयो, मजाले रुनुभयो, डाको छोडेर रुनुभयो, मुख छोपेर रुनुभयो, के सम्झेर रुनुभयो?
जुन मैले सामाजिक सञ्जालमा देखेको थिएँ, एउटा जेन्जीको आन्दोलनमा त्यो घटना प्रत्यक्ष सबैले देखिरहनु भएको थियो। मैले देखेको एउटा स्कुल ड्रेसमा एउटा बच्चा त्यसरी गोली लागेर त्यसरी उ गर्दाखेरि कुन चाहिँ आमाको कुन चाहिँ नारीको मन रुँदैन। त्यो ठाउँमा हाम्रो पनि सन्तान भइदिएको भएदेखि हामीलाई कति पीडा हुन्थ्यो। हो, त्यस्तो भविष्यवाणी गरेर अहिले जो जो जति खुसी हुनुभएको छ नि, उहाँहरूको खुसीलाई देखेर कति हाँस्नु भएको होला, ओहो फलानु माताले गरेको भविष्यवाणी त कस्तो मिल्यो, फलानु गुरुले गर्नुभएको भविष्यवाणी कस्तो मिल्यो भनेर जति ताली पड्काइरहनु भएको छ नि, त्यो ठाउँमा आफ्नो सन्तान भएको भएदेखि, त्यो ठाउँमा आफ्नो परिवार कोही भइदिएको भएदेखि के तपाईँहरू त्यसै गरेर ताली पड्काउनुहुन्थ्यो, त्यसै गरेर एउटा दुःखमा हाँस्नुहुन्थ्यो, वाह वाह गर्नुहुन्थ्यो, ओहो उहाँ माता ठुलो हुनुहुँदो रहेछ, यस्तो भविष्यवाणी गर्नुभयो भन्नुहुन्थ्यो होला, उहाँ यस्तो गुरु यस्तो मिल्यो भनेर तपाईँले वाह वाह जयकार गर्नुहुन्थ्यो होला। तर म भविष्यवाणी गर्दिनँ। यस्तै जतिजनाले आफ्नो सन्तान गुमाउनु भएको छ नि, त्यो सन्तान अब पनि गुमाउनु नपरोस्। यो द्वन्द्व त भइरहन्छ, किनभनेदेखि हामी नै मूर्ख छौँ। जबसम्म हामीले सत्य कर्म सोध्दैनौँ नि तबसम्म यो द्वन्द्व भइरहेको छ, तबसम्म एउटा आमाले सन्तान गुमाइरहेको छ, एउटा सन्तानले बाउ गुमाइरहेको छ, एउटा नारीले आफ्नो श्रीमान गुमाइरहेको छ। त्यही भएर हामीले सत्कर्म गरौँ, भविष्यवाणीतिर होइन। कसरी चाहिँ देश जोगाउने, कसरी आफ्नो सन्तान जोगाउने, कसरी चाहिँ हामी जोगिने, सुख शान्ति छाउँछ परिवारमा भन्ने सोचतिर जानुहोस्। त्यो आमालाई रुवाएर म चाहिँ भविष्यवाणी मिल्यो भनेर खुसी भएर हाँस्न चाहन्न। त्यो ठाउँमा मेरो सन्तान अथवा मेरो परिवार, हजुरहरूको सन्तान हजुरहरूको परिवार भइदिएको भएदेखि के हुन्थ्यो? त्यो जुन मैले भिडियो देखेँ म 3 दिनसम्म रोएँ, एकदम कस्तो के माया लाग्दो। त्यो सम्झिँदाखेरि पनि अलिकति जो कोही पनि रुनुभयो। त्यो ठ्याक्क तपाईँले भन्नु भइसकेपछि भविष्यवाणीको कुरामा चाहिँ म एकदम त्यसमा गलत छु। मलाई दिनुहुन्छ र दिनु भएर नै म कसरी हुन्छ भगवान्को, तपाईँहरू घर घरमा बस्नुहुन्छ, म यहाँ एउटा माता भएर सबैजना अहिले हजारौँ सयौँको भिडमा मलाई फोन आउँछ, भेट्न आउनुहुन्छ, सबैको लागि मैले बत्ती बालिदिन्छु, राम्रो होस्। किनभने द्वन्द्वलाई अन्धकारलाई शान्त बनाउने, सबैको घरमा सुख समृद्धि छाउने, सबैको मनलाई शान्त बनाउने नै एउटा बत्ती हो, ज्वाला हो, भगवानको नामको एउटा अग्नि हो, त्यसले नै शान्त बनाउँछ। त्यो अग्नि भड्क्यो भनेदेखि ठुलो ज्वाला रूप लिन्छ, ध्वस्त बनाउँछ। जसरी सांसद भवन जल्यो, जसरी कति
सिंहदरबार जल्यो, अदालत जल्यो।
सिंहदरबार जल्यो, हो अदालत, त्यो अदालतमा शान्तको सबैको एउटा दुःख पोखेर चाहिँ त्यहाँ ज्योति बलेको भएदेखि त्यो अदालत बल्ने थिएन। जुन जुन घटना पुलिस स्टेसनहरू जल्यो, त्यो पुलिस स्टेसनमा नि कति त्यो भनौँ न निर्दोषहरू थुनिएका छन्, जाल झेल गरेर कति कैदीहरू फरार भएका छन्, जुन त्यो गल्ती गरेकाहरू छुटेका छन्, गल्ती नगरेकाहरू बनेका त्यहाँ उ गरेका छन्, त्यही गल्तीको सजाय हो त्यो जाल झेल बुनेका। त्यस्ता चिजहरू केले जलाए त? आगोले जलाए। त्यो आगोलाई ठुलो रूप बनाइयो, तर सानो रूप बनायो भने त शान्तिको प्रतीक हो।
अब तपाईँको त्यो मात्रै भयो होइन, ठ्याक्कै तपाईँले जोडिहाल्नुभयो। हाम्रो नेपालको मुख्य सुरक्षाकर्मी तपाईँको नेपाल प्रहरी, नेपाल प्रहरी भएन भने हामी जहाँ गए पनि असुरक्षित हुन्छौँ। नेपाल प्रहरी भयो भने हामी सुरक्षित हुन्छौँ। तपाईँको नेपाल प्रहरीका जवानहरूलाई लखाट्दै लोहार्दै तपाईँको खोलाको त्यो किनारबाट त्यहाँमाथि तपाईँको चौकीहरू सबै जलाएर, अब अहिले तपाईँको धेरै हाम्रा पत्रकार साथीहरू, हाम्रो अभियन्ताहरूले सहयोग गरिरहनु भएको छ, ओढ्ने ओछ्याउने लैजानु भएको छ। उनीहरूको युनिफर्म छैन, युनिफर्म नभइकन तपाईँको रोडमा सडकमा तपाईँको ड्युटी गरिरहनु भएको छ। दिनरात खट्ने पुलिसहरूलाई तपाईँको लखाटी लखाटी तपाईँको खेदिराखेको छन्, पुलिस चौकीहरू जलाइराखिरहेका छन्। यी सबै कुराहरू गरिराख्दाखेरि के भन्ने?
यदि सबैलाई एउटै नजरमा हेर्नु मिल्दैन, पहिला म आफूबाट दिन्छु। सबै माता सबै गुरुहरू एउटै हुन्छन्? हुँदैनन् नि, होइन? त्यस्तै हो, एउटा पुलिसको हातबाट हाम्रो एउटा नाबालक जेन्जीको ज्यान गयो। पुलिसहरू भनेको हाम्रो देशका गहना हुन्, उहाँहरू भएन भने हाम्रो सुरक्षा कसले गर्छ?
ओहो,
एउटा घर परिवारमा 5जनाको मात्रै परिवार छ भने त्यो घर मूल्य एउटा भएन भने त्यो परिवार 5जनाको परिवार त बिग्रिन्छ भने यो देशमा जुन सुरक्षाकर्मी जस्तो पुलिस, आर्मी जोही हुनुहुन्छ होइन, उहाँहरू भएन भने यो देशको हालत के हुन्छ?
अहिले चोर डकैती कति बढिरहेको छ, उहाँहरू पनि एउटा आफ्नो ड्युटी गर्ने, एउटा हाम्रो लागि सुरक्षा गर्नको लागि खटिनु भएको हो, परिवार त्यागेर खटिनु भएको हो नि त। उहाँहरू पनि अरूको निर्देशन, अरूको आदेशमा चल्नुपर्ने हो नि त, अरूको खटनमा है। आफ्नो पेट भर्नको लागि, आफ्नो परिवार पाल्नको लागि त अरूसँग हात थाप्नुपर्छ, स्यालेरी लिनुपर्छ, हामीलाई सुरक्षा गरेको बापत त्यो बुझ्नुपर्छ हैन। आफ्नो घरमा परिवार पाल्नको लागि, आफ्नो घर गृहस्थी चलाउनको लागि महिना बित्नुपर्छ, यस्तो घाम पानी नभनिकन डट्नुपर्छ र स्यालेरी लिनुपर्छ, थप्नुपर्छ, बल्ल गएर आफ्नो परिवारको पेट भरिन्छ, आफ्नो पेट भरिन्छ हैन, नाङ्गो शरीर ढाक्छ। भनिसकेपछि उहाँहरू अरूको अधीनमा चल्ने हो, सबै एउटै हुँदैन, सबैको मन एउटै हुँदैन। त्यो आन्दोलनमा त्यतिखेरको रूपमा उहाँहरूको पनि मन रोएको छ हैन। त्यो घटनामा उहाँहरूको त्यो जेनजी त्यत्रो उर्लिएको सागरमा चाहिँ उहाँहरूको त्यो पुलिस आर्मीहरूको कोही पनि जेनजी त्यहाँ परिवार छैन होला र कुनै पनि सदस्य उपस्थित हुनु भएन होला र? छ नि, किन छैन? तर यो द्वन्द्व हुनु थियो, लेखान्त थियो, एउटा यो हुनै पर्ने, दोष लाग्नै पर्ने थियो र त्यो भयो। तर पुलिस हामीलाई चाहिन्छ, शस्त्र चाहिन्छ, आर्मी चाहिन्छ, सबै चाहिन्छ, माता नि चाहिन्छ, डक्टर नि चाहिन्छ, पुलिस नि चाहिन्छ, आर्मी पनि चाहिन्छ, वैद्य पनि चाहिन्छ, सबै चाहिन्छ, डक्टर, इन्जिनियर, पाइलट सबै चाहिन्छ, नचाहिने होइन। अहिले हेर्नुहोस् देश कहाँबाट कहाँ गएछ, बाटोमा हिँड्दाखेरि अहिले कति एक्सिडेन्टहरू भइरहेको छ। यदि ट्राफिक भएको भएदेखि त्यो हुने, चोक चोकमा हेर्नुहोस् मनलाग्दी गरेको छ, उसले बाइक छिराएको छ, उसले गएर के गरेको छ। अहिले उहाँहरू सुरक्षा हामीलाई दिनको लागि उहाँहरूको ड्रेस छैन, कसरी दिने?
बस्नको लागि घाँस बाँस कपास।
बस्नको लागि घाँस बाँस कपास छैन, आफ्नो लागि आफै खटिरहनु भएको छ। हामी हाम्रो घर बिग्रियो भनेदेखि, भत्क्यो भने, बाढी पहिरो गयो भनेदेखि हामी सहयोगको लागि अपिल गर्छौँ, तर कुनै पनि पुलिसले अहिले सामाजिक सञ्जालमा आएर हाम्रो अफिस बनाइदिनु पर्यो भनेर अपिल गर्नुभएको छैन।
ओहो, पक्कै पनि
हेर्नुहोस्, हामी बिरामी भयो, क्यान्सर भयो भनेदेखि हजुर हाम्रो क्यान्सर भयो, मेरो घर खोलाले बगायो, बाढीमा पहिरोमा पर्यो, हामीलाई घाँस बाँसको एउटा सहयोग गर्नुहोस् भनेर सामाजिक सञ्जालमा अहिले आइसकेको हुन्छ। तर उहाँहरूको यत्रो देशमा यत्रो घटना सामाजिक सञ्जालमा आएको छ, उहाँले हामीलाई घाँस बाँस कपास चाहियो, हामी बस्ने ठाउँ छैन भनेर कुनै पनि पुलिस अथवा सशस्त्र कुनै पनि व्यक्तिले सहयोगको अपिल गर्नुभएको छैन।
आउँदैन।
हामी आफैले बुझेर सहयोग गर्नुपर्छ, जानुपर्छ। उहाँले आफ्नो लागि कहिले पनि सहयोग माग्नुहुन्न, हाम्रो लागि सहयोगको लागि, हाम्रो संरक्षणको लागि, हितको लागि डल्नु भएको छ।
अर्को कुरा जस्तै मैले यहाँनिर जोडेँ, जस्तै तपाईँको इन्सपेक्टरभन्दा माथिका जस्तै एसएसपी, डिएसपी अथवा एआइजी सबै व्यक्तिको चाहिँ स्यालेरी काटेर जुन जेन्जीमा घाइते भएका अथवा जेन्जीमा ज्यान गुमाउन परेका, ज्यान गुमाएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको स्यालेरी काटेर दिने भन्ने कुरा पनि सुन्नमा आएको छ। अब उहाँहरूको स्यालेरी काटेर दिनु पनि जरुरी के थियो र? नेपाल सरकारले गर्न सक्थेन र?
यो त अवश्य नै सरकारले गर्नुपर्छ, सरकारकै यो दायित्व, सरकारकै कर्तव्यमा पर्छ। के आर्मी पुलिसहरू, डिआइजी, अब इन्सपेक्टर के होला यहाँभन्दा माथि, उहाँहरूले मात्रै देश चलाएको, उहाँहरू मात्रै देशमा बस्ने, उहाँहरू मात्रै यो आन्दोलनको भागी हो र? होइन, होइन नि त। यो सरकार बनाएको के को लागि? यो सरकार घोषणा गरेको के को लागि? यस्तै दुःख आपद पर्दाखेरि सरकारले हेर्छ भनेर हो नि त, होइन र? हामी जस्तो उहाँहरू पनि ड्युटी गरेर एउटा छोराछोरी पालेर कतिको ऋण होला, यो एउटा पुलिस बन्नको लागि तालिम गरेर कति खर्च गरेर दुःख सङ्घर्ष गरेर पढेर यहाँसम्म आउनु भएको हो नि त। उहाँहरूको पनि आफ्नो दुःख व्यवस्था हुन्छ नि त, न त जागिर किन खाने, आफैमा सम्पन्न भएदेखि सरकारको लागि भनेर किन लड्ने, सरकार जोगाउनको लागि उहाँहरू किन गेटमा पाले बस्ने, होइन? आफ्नो ज्यान धरापमा, उहाँहरूको पनि ज्यान धरापमा छ नि। उहाँहरूले त सरकारको आदेश पालना गरेर यो घटना घटेको हो नि त, सरकारको नियममा बसेर हो नि त। न त उहाँहरू पनि आम आदमी थियो, उहाँहरूलाई पनि जे पनि गर्न पाइन्छ, छुट दिएको भएदेखि उहाँहरू पनि आन्दोलनमा समावेश हुनुहुन्थ्यो होला। उहाँहरू पनि अब सरकारको कानुन अनुसारमा बसेर गेट पाले बस्नुभयो, सुरक्षा दिइरहनु भएको छ, सरकारलाई नै दिइरहनु भएको छ, देशलाई नै दिइरहनु भएको छ, बोर्डरलाई पनि दिइरहनु भएको छ, हामी जनतालाई पनि दिइरहनु भएको छ नि त। त्यो हिसाबले गर्दाखेरि सरकारले सबैलाई हेर्नुपर्छ, राज्यले सबैलाई हेर्नुपर्छ, पुलिस, आर्मी, डाक्टर सबै हामी जस्तो दुखी गरिब जनताहरूलाई, भक्तजनहरूलाई पनि हेर्नुपर्छ, मठ मन्दिर संरक्षण गर्नलाई पनि हेर्नुपर्छ, ताकि एकबाट अर्कोको दुःख कटौती गरेर यता गर्ने उता गर्ने होइन। छ त यत्रो अहिले सबै खुलासा भएको छ। त्यही भएर चाहिँ अब हामीले नेपाल प्रहरीहरूलाई संरक्षण गर्नुपर्छ। जसरी उहाँहरूले हाम्रो सुरक्षाको लागि खटिनु भएको छ, उहाँहरूलाई पनि हामीले सुरक्षा दिनुपर्छ। उहाँहरू हामीलाई चाहिन्छ। यदि उहाँहरू नै भएन भने यो चोरी डकैती, यो देश केही पनि बस्दैन। एउटा दाजु र बहिनीसँगै हिँड्न पाउँदैनन्, होइन? एउटा दाजुले बहिनी भन्दैन, एउटा बहिनीले दाजु भन्न पाउँदैन र अरू चेलीबेटीहरू यहाँ जस्तो भनौँ न द्वन्द्वको शिकार, हिंसाको शिकार हुन्छन्। त्यही कारणले गर्दा डर कसैको हुँदैन नि त, सबै स्वतन्त्र भए जसले जे गर्दा पनि हुन्छ भन्ने दिमागमा पर्छ। त्यही सशस्त्र प्रहरी भयो, प्रहरी, आर्मी, पुलिस भनेको यो त चाहिन्छ नै, न त भनेदेखि अझै द्वन्द्व चर्किन्छ। शान्ति हुने कुरा होइन, हामीलाई चाहिन्छ, देशलाई, हामीलाई मात्रै होइन देशलाई नै चाहिन्छ। देश कानुनमा चल्नुपर्छ अनि मात्रै राम्रो हुन्छ।
ओके, पक्कै पनि दर्शकवृन्द, यतिखेर माताजीले अति नै मिठास कुरा राखिदिइसक्नु भएको छ। देशमा सुरक्षाकर्मी नहुने हो भने देशको हालत के होला? देशमा सुरक्षाकर्मी नहुने हो भने चोरी डकैती, तपाईँको बलात्कार जस्ता घटनाहरू घटिरहन्छ। तपाईँको चोर्नको पनि यस्ता यस्ता मान्छेहरू पस्छन् कि सबै मै हुँ भनेर नाइकीहरू भित्र छिर्न थाल्छ। त्यसैले अत्यन्तै मिठास कुरा दुर्गाकाली माताले राखिदिइसक्नु भएको छ। यो भिडियो जस्ताको तस्तै हेर्नुहोला र कमेन्ट गर्नुहोला। नेपाल सुरक्षाकर्मीलाई हामीले साथ सपोर्ट दिनुपर्छ। यतिखेर नेपाल सुरक्षाकर्मीको ड्रेस छैन, युनिफर्म छैन, सुत्नको लागि खाट छैन, तपाईँको खानको लागि घाँस छैन, बस्नको लागि बास छैन। सबैजना मिलेर नेपाल प्रहरीलाई हामीले साथ र सपोर्ट दिनुपर्छ।